What's up? Welcome back to Panbakla channel. हजुरहरूलाई सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? सर्वप्रथम सबैलाई सेवारो है, किनकि जिन्दगीको प्रत्येक लक्ष्यहरूसँग हिँड्दा हिँड्दा आज एक हप्ताको अन्तराल पछाडि आज फ्राइडे। सो फ्राइडेको दिन तपाईँहरूसँग एउटा मैले प्रेजेन्ट गर्दै गरेको छु अथवा हजुरहरूलाई कसरी मैले पस्काउँदै गरेको छु, यही विषयमा आज भिडियो बनाउनुको लागि म रेडी भइसकेको छु। अब भर्खर भर्खर भन्दाखेरि भर्खर म ड्युटीबाट रुममा आएको छु। मेरो घडी पनि यहाँ तल राखेको छु। भन्दाखेरि कति बज्दैछ भन्दाखेरि अहिले 7:20 भयो, 7:20। सो अब हजुरहरूसँग हाते मालो गर्दै यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र के गर्नु भन्दाखेरि सेयर गर्नुहोला। त्यसपछि तपाईँहरूले प्रत्येक मैले भिडियो अपलोड गरेको यदि हेर्नु चाहनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गर्नुहोला। त्यसपछि बेल आइकनलाई प्रेस गर्नुहोला। प्रत्येक मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको समक्ष अथवा तपाईँहरूको मोबाइलको नोटिफिकेसनमा आउनेछ है त। आजको ब्लगिङ अन फ्राइडे, आज कति भन्दाखेरि 2022-07 र आज कति 21 गते। सो तपाईँहरू सबैलाई मेरो फेरि पनि पुनः लगातार अथवा कन्टिन्युस गरिरहेको छु। आज म के गर्छु र कसो गर्छु, अब सबसे पहिला चेन्ज गरेको छु मेरो लुगाहरू। अब कहाँ जाँदैछु भन्दाखेरि मार्केट जाँदैछु। मार्केटमा सपिङ गरेर आउनु पर्नेछ होइन, सपिङ गरेर आउनु पर्नेछ। मसँग सिर्फ के पनि छैन, पैसा छैन, विदेशमा कसरी के खाने होला भन्नेले आज अलिअलि गरेर सपिङ गरेर आउनु पर्नेछ। तरकारीहरूको निम्ति चामल पनि छैन, चामल पनि फेरि लिएर आउनु पर्नेछ। त्यही भएर हजुरहरूसँग अब अन the वेमा फेरि भेटौँला। एन्ड लभ you. And हजुरहरूसँग आजको पुरा रातको एक्टिभिटिज तपाईँलाई म देखाउनु छु है त। नबिर्सिनु, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सर गरेर सेयर गरिदिनु है त। ल, मेरो रुम त तपाईँहरूले सधैँ हेर्नु भएको छ, यस्तै छ होइन, भर्खर आएको है। अब let's go, म अब मार्केटतिर जाँदैछु। अब सक लगाउँछु, सक लगाइसकेपछि अनि त्यसपछि म सु लगाउँछु, अनि त्यसपछि म लाग्छु सुपर मार्केट। अहिले त सुपर मार्केटमा पनि युएईमा कस्तो छ भन्दाखेरि सपिङ गर्नुहुन्छ नि, सपिङ गरिसकेपछि प्लास्टिक त्यो सामान लगाउने प्लास्टिक यदि पैसा तिर्नु भएन भने प्लास्टिक दिँदैन। त्यही भएर एउटा सानो प्लास्टिकको कति लिन्छ भन्दाखेरि 25 फिल्स भनेको नेपालको समथिङ कति भन्दाखेरि 33-32 रुपियाँ यस्तो छ होइन। त्यही भएर आज जाँदैछु, एकजना साथीलाई फोन गर्छु, ऊ जान्छ जाँदैन। सो let's see sir र होइन, अब तयारी भयो भन्दाखेरि मार्केट जाँदैछु।
बोलो भाइ।
हाँ चल भाइ चल, खतरा बाटो छ खतरा, थोडा हेल्प करके आजा। हाँ, आजा भाइ आजा। इसका तो कैसा है भाई?
हेलो, मैं तो बहुत अच्छा हूँ।
ठीक है।
अभी जा रहे मार्केट, काम के सामान लेके आएंगे।
हाँ। फिर? हाँ, तेरा मास्क किधर है? एंट्री करना नहीं देगा भाई।
मिलेगा।
तेरा मारेगा फिर, अंदर में जाना नहीं देता है भाई। नीड टू मास्क डालो, मास्क डालो, उसको बाद में सुपर मार्केट में अंदर जाओ। Thank you very much and papa. Corona का टाइम में मास्क भी भूल जाता है, ऐसा आदमी है मेरा दोस्त। इधर भी डबल देखता है ग्लास में। हाँ, पेट भी ज़्यादा हो गया यार, इतना बड़ा देखता है यार पेट। उधर से चलो, इधर इस तरह कैसे चलो, ये हम लोग अभी जा रहे हैं। चल, खतरा बाटो छ खतरा। ओके। ला, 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 ला। दिन में किधर गया? दिन में इधर तो लाइट भी नहीं है। है ना, रोशन का बहुत मुश्किल है भाई। ओ गर्मी, किधर छुप जाता है तू? देखते ही नहीं है।
इधर ही हूँ।
तू सबसे छोटा है ना, इसलिए देखता ही नहीं है।
छोटा है तो फायदा है।
बड़ा हरामी हो बेटा।
हाँ, बोल अभी।
छोटा में बहुत फायदा है, लंबा होगा तो बहुत मुश्किल है।
हाँ।
तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
ऐसा हाँ, जल्दी बुढ़ा हो जाएगा।
जल्दी झुक जाएगा नीचे। हाँ, जल्दी झुक जाएगा। अभी देखो पूरा जवान है, तगड़ा है, मुश्किल है।
ऐसा है।
अच्छा है।
बात ऐसा है।
हाँ।
बात कभी भी ऐसा नहीं है भाई। मार्केट पुग्नु आँटेको छौँ। हाम्रो मार्केट अब देखाउँछु है त मार्केट। उहाँ मार्केट बदलिरहेको छ, उहाँ झिलिमिली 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 गरेर सुपर मार्केट छ त्यहाँ। जे चाहन्छ त्यही मिल्छ यहाँ सपिङ गर्नुको लागि। बिल्डिङबाट मात्र 3 मिनटमा पुगिन्छ यसमा। सो आज चामलहरू लिएर आउनुपर्ने छ, सब्जीहरू लिएर आउनुपर्ने छ। सो साक्लाङ सुपर मार्केटमा पुग्न तयारी भयो, किन्न सकिन्छ। जेब्रा क्रसिङ गर्दैछौँ अब हामी। अब यहाँ नजिकै छ साक्लाङ सुपर मार्केट। पुग्नु आँट्यो, पुग्यो है त। हो, पुग्यो होइन, यही हो साक्लाङ सुपर मार्केट होइन। अब राखेँ है त मैले, राखेँ है त मैले। कितना बज गया? 8 हो गया। 8 बज्यो। सपिङ गरेर हामी फर्क्यौँ है। यता सर जाँदैछ होइन, मैले पनि यहीँ बोकिरहेको छु। सपिङ गरियो, अब फर्किनु लागेको, 8 बज्यो। हजुरहरू सन्चै हुनुहुन्छ होला। मा छौँ, अब क्याम्पमा पुग्छु अनि त्यसपछि कुरा गरौँला है त। अहिलेलाई बाई। एक पल्स खाएर आयो, एउटाले यहाँ हानिरहेछ डाम्नाले। ए देखो, मार रहा है अच्छा से। जिन्दगी ऐसा है विदेश में, देखो विदेश में ऐसा ही है।
No, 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 no.
विदेश में क्या खाएगा? यही खाएगा। विदेश में यही खाएगा। जिंदगी अपना यही है, झंडुआ प्लास्टिक जैसा हो गया।
सपिङ गरेर ल्याइयो टन्नसँगले। अब क्या बोलना है?
बहुत अच्छा हूँ, ये दबा रहा हूँ। जिंदगी ऐसे ही बन गया मेरा। प्लास्टिक जैसा है।
हाँ, बस। अब हजुरहरू के गर्दै हुनुहुन्छ? म अब कपडा धुनु जाँदैछु। मेरो जुन कपडाहरू छ वासिङ मेसिनमा लगाउनु पर्ने छ होइन, त्यही भएर म रेडी हुँदैछु। अब हजुरहरूसँग फेरि एकछिनपछि तल भेट्छु। जुन मेसिन सधैँको मेरो ब्लगमा तपाईँहरूले हेर्नुहुन्छ नि, हो त्यहीँ फेरि पनि म जाँदैछु। एभ्री फ्राइडे म कपडा वासिङ गर्छु, किनकि अरू बेला टाइम मिल्दैन। त्यही भएर पुरा कपडाहरू एक ठाउँमा राख्ने हो होइन, जुन लगाउने मेरो ड्युटी प्लेसमा लगाउने मेरो युनिफर्महरू म एक ठाउँमा जम्मा गर्छु। त्यसपछि एभ्री फ्राइडेको नाइटमा म मेरो कपडाहरू वासिङ गर्छु। र जुन मेरो ऊ छ अरू कपडाहरू विकेन्डमा दुईपल्ट, हप्तामा दुईपल्ट म वासिङ गर्छु, जुन मैले नर्मल्ली धोएकोहरू, लगाएको कपडाहरू। सो हामी यहाँ काम गर्ने मान्छेलाई एकदम स्पेसल कपडा हामी कहिले पनि लगाउँदैनौँ, नर्मल्ली जे छ त्यही। किनकि हामी भनेको बिहान 5 बजेदेखि बेलुकाको 7 बजेसम्म हामी ड्युटी प्लेसमै काम गर्छौँ होइन, काम गर्छौँ। त्यही भएर कम्पनीको युनिफर्म हुन्छ, ड्रेस हुन्छ, त्यहीमै हामी 12-13 घन्टा हामी लगाउँछौँ। र रुममा आइसकेपछि यही हामी नर्मल्ली एउटा टी सर्ट र एउटा हाफ प्यान्टमा हामी राति म बस्छु होइन। त्यही भएर खासै सबै एभ्रिथिङ्स मेरो जति कपडाहरू छ मेरो उहाँ छ मेरो ब्याग, त्यसभित्र सबै मैले राखेको छु। र यस्तै हो परदेशको ठाउँमा होइन, भने जस्तो र गरेको जस्तो कहिले पनि हुँदैन, कहिले के हुन्छ कहिले के हुन्छ होइन। त्यही भएर हजुरहरूसँग फेरि पनि अब म जाँदैछु सरर गरेर वासिङ मेसिनमा। सो हजुरहरू सधैँ हाँस्दै रहनुहोस्, मुस्कुराउँदै रहनुहोस् र हाँस्दै रहनुहोस् र मेरो च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। त्यसपछि मैले पुरा अपलोड गरेको भिडियोहरू तपाईँको मोबाइलमा फर्स्टमै नोटिफिकेसन आउनेछ र हेर्न सक्नुहुनेछ। मेसिनतिर ला।